म उपाध्यक्ष भएपछि मलाई याद छ, सबभन्दा पहिला म यो ड्याम हुँदै उतापट्टि गएको थिएँ, सौराहासम्म गएको थिएँ। यो ड्याममा मैले सुनेको 10-15 वर्ष अगाडि हाम्रा पूर्व जनप्रतिनिधिले सबै कङ्क्रिट गर्छु भन्नुभएको थियो अरे, 100 मिटर पनि कङ्क्रिट भएको छैन। म यो सडकमा आएर हेरिराखेको छु, यो लोथर गुल्जार हुनुको सट्टा पछाडि गइराखेको छ। यो चेपाङ मार्ग गएको 15 वर्षमा 7 किलोमिटर पनि पिच भएको छैन। अब तपाईँले परिवर्तन नचाह्यो भने कसले चाहन्छ? यहाँ चेन्ज गर्नलाई यही पुरानै पुरानै स्थितिमा तपाईँले भोट हाल्नुभयो भने, पुरानै प्रतिनिधि तपाईँले पठाउनु भयो भने अर्को 5 वर्षमा 2 किलोमिटर रोड थपिएला उतापट्टि, यहाँ 50 मिटर तपाईँको कङ्क्रिट होला। तपाईँहरूलाई जति परिवर्तन कसैलाई चाहिएको छैन। यो लोथर पुरानो सहर, यसलाई अझै अगाडि बढाउनलाई तपाईँहरूलाई कुनै सहयोग आएको देखिँदैन। यो 10 वर्षदेखि 15 वर्षदेखि जस्ताको तस्तै छ। तपाईँहरूलाई सबैभन्दा बढी परिवर्तनको हुटहुटी हुनुपर्ने हो। यहाँनिर यो हाम्रो छेउका अस्ति त्यहाँ वन्यजन्तुहरूसँग समस्या भइरहेको मान्छेहरूसँग मैले छलफल गर्न पाएँ। वन्यजन्तुबाट समस्या भएका मान्छेहरूको बाली नाली घर नाश भइरहेको हुन्छ। त्यसमा तपाईँहरूको पक्षबाट कराएर केन्द्रसँग आफ्नो उपस्थिति जनाएर प्रतिनिधित्व गर्ने मान्छे तपाईँहरूलाई चाहिएको छ। त्यसमा काम कमजोरी भइराखेको छ, त्यो म गर्नेछु। त्यस्तै गएर हेर्नुहोस्, यो गएको 1-2 वर्षमा हामीले देख्यौँ किन गठबन्धन चाहियो भन्ने कुराहरू पनि तपाईँहरूले देखिहाल्नु भएको छ। 2 वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि प्रधानमन्त्रीले के गर्ने हो, उठेर के गर्ने हो, कसो गर्ने हो क्लियर थिएन। उहाँले कहिले संसद भङ्ग गरिदिएको छ, सर्वोच्च अदालतले नगर भन्दा पनि गरिदिएको छ, संविधान भत्ताभङ्ग गर्न खोजिराख्नु भएको छ। त्यो प्रधानमन्त्रीलाई कहिले आफूले विरोध गर्ने, कहिले फेरि उसैलाई प्रधानमन्त्री बनाउन भोट माग्दै हिँड्ने स्थिति आएको छ अहिले। त्यसैले त्यो अस्थिरता, संविधान च्यातेर सर्वसाधारणले पाएको अधिकार यसमा पनि फेरि फर्काएर लैजाने त्यो अस्थिरता ल्याउन खोजिएको छ। त्यसको विरुद्ध हामीले गठबन्धन बनायौँ। गठबन्धन सानोतिनो यहाँनिर भाग्यले गर्दाखेरि अथवा भनौँ न संयोगले गर्दाखेरि दुईटा रुख चिन्हका भयौँ। हाम्रो उतापट्टि रुख र कलम चिन्ह छ, माडीमा हँसिया हथौडा पनि भएको क्षेत्रहरू छ। गठबन्धन माथि हामीले गरेका छौँ। त्यही भएर सबै दलका साथीहरूले, सबै गठबन्धनका सहयात्री साथीहरूले मिलेर माथि गठबन्धन किन भयो, किन चाहिएको छ हामीलाई गठबन्धन, यसले के गर्छ राजनीतिक रूपमा भन्ने पनि तपाईँहरूले बुझिहाल्नु भएको छ र बुझ्न पनि जरुरत छ। यो शान्तिनो यतापट्टि गठबन्धन हामीलाई चाहिँदैन, उतापट्टि चाहिँदैन भन्ने बेलै होइन। त्यही गएर त्यस्तै गरी तपाईँहरूको विकासको कुरो हेरौँ। यो सडक तपाईँहरूको 8 लेन कहिले बन्छ? सबैतिर म आफू उपाध्यक्ष भएर आउँदाखेरि काकडभिट्टाबाट चन्द्रौटासम्म सडक 8 लेन 6 लेनको बनाउने योजना छ, तर नारायणगढबाट पथाइएको छैन। त्यही पनि गोन्द्राङमा छ, गोन्द्राङसम्म आउँछ, त्यसपछि छैन। पूर्व चितवन र पश्चिम चितवनमा एकदमै समस्या फरक आइसकेको छ। गएको 10-15 वर्षको नेतृत्वले त्यो फरक झन् बढाएको बढाइ बढाएको बढाइ गरिराखेको छ। अनि मान्छेहरूले मलाई के भन्छन् भने तपाईँको राप्तीमा अथवा यतातिर होइन, सुरेन्द्र पाण्डेजी अथवा भनौँ न नेकपा एमाले हाम्रो पुरानो पार्टीले नै राम्रो गरिरहेको छ भनेर भन्छन्। मैले यसो सोध्छु, गर्न पनि कारण के छ? हाम्रो यहाँ भएको 3टा नगरपालिकाहरूमध्ये पनि राप्ती झन् सङ्घर्ष गरिराखेको छ, राम्रो अस्पताल अझै बनिरहेको छैन। तपाईँहरूलाई जति परिवर्तन कसलाई चाहियो होला? तपाईँहरूलाई परिवर्तन चाहिएको छ। आज तपाईँहरूले पहिला कार्यक्षमता नभएका मान्छेहरूलाई फेर्न पर्ने अवस्था आएको छ। त्यसैले म तपाईँहरू सबैसँग यही अनुरोध गर्छु भने यहाँको लोथरका धेरै जसो समस्याहरू, तटबन्धको समस्या, तटबन्धमा म आफै राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदाखेरि सबैभन्दा ठुलो तटबन्धको सुरुवात पहल मैले गरे हो। यसपालि लोथर खोला, हाम्रो मर्ताल खोला, च्यात्रा खोला, पम्फा खोला, बुढी लादरी खोलादेखि लिएर हाम्रो कयर खोला, खगेरी खोला सबैमा हामीले धेरै बजेट लिएर आउन कोसिस गरेका छौँ, लिएर आएको पनि छौँ। कयर खोलामा तपाईँ 23 करोड 72 लाखको बजेटको टेन्डर भइसकेको छ। खगेरी खोलामा 8 करोडको छ। राप्तीमा तटबन्धनको कामहरू भएको छ। यहाँ पनि यो सबै के अरे पियरहरू बनाउनलाई हामीले काम गरेका छौँ। यो तटबन्धनको पहिला 2050 सालमा पनि गिरिजाबाबुको पालामा सुरु भएर यो तपाईँहरू सबैलाई यो हामीले छेकेर राखेको हो तटबन्धनले। यहाँको समृद्धिको पछाडि यो तटबन्धनको ठुलो हात छ। यो तटबन्धन राम्रो बनाउनलाई म लागि पर्नेछु। त्यसबाहेक हाम्रो लोथरमा भएको समस्या सुकुम्बासी समस्या छ। सुकुम्बासी समस्या साह्रै चर्को छ यहाँनिर। तपाईँहरू सबैले एउटा आफ्नो जमिन पाउने अधिकार छ। हामी पहिला आउनेहरू, मेरो बुवा आमाहरू पनि पहिला 15, 17, 18 सालमा चाहिँ सुकुम्बासी नै भएर झर्या हो। हामीलाई पनि सरकारले जमिन दिएर बसेकोहरू हो। हामीहरू पहिला चार बिघा जति जमिन 20 रुपियाँमा भनेर दिएको हो। तपाईँहरू सबैको अधिकार छ। तपाईँहरूले केही अप्ठ्यारो मान्नुपर्ने, लाज मान्नुपर्ने कुरो केही पनि छैन। यो तपाईँको जमिनमाथिको अधिकार हो। बसेको जमिन तपाईँको हो। तपाईँहरूको जमिनमाथिको अधिकारको लागि हामी पहिल्यै काम गरिरहेका थियौँ, यही दसैँ अगाडि दिने भन्ने कुरो थियो, तर निर्वाचन आयोगको हाम्रो यो आचार संहिताले रोक्यो। यही जमिन नदिए हुन्थ्यो भनेर हाम्रा प्रतिपक्षी दलका मान्छेहरू लागेका छन्, ढिलो गराउने उनीहरूले नै हो। अब हामी अगाडि बढाउनेछौँ त्यसलाई। निर्वाचनपछि जब सुरु हुन्छ तपाईँको सुकुम्बासी समस्या समाधान गर्न हामीले ठोस काम गर्नेछौँ। यो तपाईँहरूले नबिर्सिनु होला। हामी प्रतिनिधिको रूपमा हामीहरूसँग तपाईँहरू सधैँ कुरो गर्न आउन सक्नुहुनेछ। म यही कुरा गर्दछु। र जब हामीले यो निर्वाचन सकिसकेपछि तपाईँहरूलाई केही समस्या भयो भने मेयर साहब हुनुहुन्छ गठबन्धनको, अब किरणजी हुनुहुन्छ, म छु, तपाईँहरूले परिवर्तन सुरु गरिसक्नु भएको छ। यहाँ मेयर साहब आउनु भएको छ हाम्रो गठबन्धनबाट। अब यो परिवर्तनलाई यत्तिकै नरोक्नु होला। परिवर्तन भनेको प्रदेशबाट पनि हामीले रिसोर्सहरू लिएर आउनुपर्छ, स्रोतहरू ल्याउनुपर्छ, केन्द्रबाट पनि लिएर आउनुपर्छ। कहीँ एउटा कहीँ अर्को भयो भने कुरो मिल्दैन। त्यही भएर तपाईँहरूले जुन परिवर्तन चाहना राख्नु भएको छ र त्यसमा काम गरिसक्नु भएको छ, त्यो सुरु गरेको परिवर्तनको वेगलाई नरोक्नुहोस्। प्रदेशमा परिवर्तन चाहिएको छ, हाम्रो किरणजी हुनुहुन्छ, केन्द्रमा म छु, र यो सबै भइसकेपछि हामी सबै मिलेर प्रदेशको स्रोत, केन्द्रको स्रोत यहाँ ल्याउनेछौँ र तपाईँका समस्याहरू समाधान गर्नलाई काम गर्नेछौँ। म यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय गठबन्धन।
अनि सुन न, प्लस टू त हामीले राम्रोसँग कटायौँ है। अँ, मैले त ड्याडीलाई म अस्ट्रेलिया गएर पढ्छु भनेको छु। बुवाले त हुन्छ भन्नुभयो कि, तर कुन कन्सल्टेन्सी नै बेस्ट हो भन्ने कुरा मलाई थाहा नै भएन यार।
सबलाई थाहा छ, अस्ट्रेलियन एजुकेसन भनेको मेट्स इन्टरनेसनल।